गुड मर्निङ, नमस्ते। मेरो आजको बिहानी चाहिँ अब यहाँ तरकारी बनाउँदैछु। हामी चाहिँ अब वसुन्धरा, एकछिनमा चाहिँ वसुन्धरा जान आँटेको। र त्योभन्दा अगाडि चाहिँ यहाँ खाना बनाएर रेडी बनाएर यहाँनिर यहाँ भात चाहिँ पाकिसक्यो, पाकिसकेको छ। सो अब यहाँ तरकारीको लागि मासु पकाएर अब छोरीले चाहिँ जानु आँटेको। सो तरकारी पनि यहाँ सिम साग छ, अब गाउँबाट लिएर आएको बाँकी नै, त्यसलाई पनि धोइदिनु पऱ्यो। ल हेर्दै गर्नु होला। अब हामी एकछिनमा चाहिँ रेडी भएर बाबु र म चाहिँ जाँदैछ। आज बच्चाहरूको छुट्टी भएको भएर भेट्नलाई एकदम उ भइरहेछ, भुराहरू त हो। ल नजाने भनेको जिद्दी गऱ्यो, त्यही भएर लान लागेको। ल हेर्दै गर्नु। हेलो, हामी चाहिँ अहिले वसुन्धरा आइपुग्यौँ। ल यहाँभित्र के के पाकेको छ हेर। वसुन्धरामा आइपुग्यौँ। तरकारी चाहिँ मासु, यो चाहिँ के ढिँडो। ढिँडोले पोल्यो, ढिँडोले पोल्यो मलाई। यस्तो बाफ उगारेको त मस्त पोलिदिरहेको रहेछ। सातो भयो, सातो सातो भयो, सातो ढिँडोले पोल्यो। यहाँ त है, हामी चाहिँ आइपुग्यौँ वसुन्धरामा। अब एकछिनमा ढिँडो खान्छौँ। अन्त हेर्दै गर्नु होला हाम्रो भ्लग कस्तो लाग्छ, प्लिज सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। यहाँ हाम्रो चाहिँ साथी खोज्दैछ। अमिस छैन अरे, साइकल लिएर गएको अरे, कता गयो थाहा छैन। यहाँतिर त यस्तो यस्तो काम पनि हुन्छ है गाइजहरू। ल हेर्नु, यहाँ हेर्नु, यस्तो यस्तो देखो इधर काम काम हुन्छ यहाँ। यो प्लान्ट चाहिँ एकदम मनपर्छ मलाई। I like this plant. हाम्रो चाहिँ अब खाना खान सुरु भयो। गाइजहरू चाहिँ यहाँ टन्न मासु भात लिएर बसेछ। खै यता हेर नि त कस्तो छ टेस्ट, मिठो छ? सिसीलाई कस्तो लाग्यो? मिठो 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 भन न। गाइजहरू लाज मान्छ अलिकति, मलाई देखेर लाज मानेको रे, लाज मान्छ भनेको। ल हाम्रो चाहिँ यता ढिँडो रेडी भइसक्यो है, कालो ढिँडो कोदोको। अनि यो गाउँबाट आएको मही हो क्या? हो साँच्चीकै पो हो?
हो,
ए लोकल होइन, यो त मैले यहाँ चिन्ह मात्रै राखेको।
त्यसमा आँटिन्न होला।
कस्तो के भयो, फोन पो आयो क्या? के हो?
ढेँडो यता यिनीहरूले सलाद लगिन।
हामी चाहिँ सलाद नलाने तिमीहरू? सलाद
दाल हाल्ने के हाल्ने?
ल हामीले चाहिँ खाना खान आँटेको। यो चाहिँ मही लोकल भैँसीको अर्ग्यानिक गाउँबाट आएको। यहाँ छ मासुको तरकारी, यो पनि लोकल कुखुराको।
लोकल हो यो नि,
यहाँ दाल, के को अचार यो? करेला गाउँको है, सब अर्ग्यानिक है।
दाल नै लोकल हो गाउँकै।
हामी चाहिँ
सुरु गरेँ अब ढेँडो सेलाइसक्यो।
हो त।
करेलाको हो यो अचार? के के हो?
करेला र भिन्डी मिसाएर तिमी करेला खान्न हो?
खान्छ। के हालेको यो अचार त दामी भयो।
त्यही भुटेर सिलाङ मलिदिए मात्रै हो।
खान्न छ।
म चाहिँ खुर्सानी लिन हिँडेन।
लोकल कुखुराको खुट्टा है यो चाहिँ। हजुर, के हुन्छ? छैन। गाउँबाट पठाएको कुखुरा है क्या? काटेर पठाएको?
होइन, एक दुई दिन राखौँ भनेको, मासु थियो क्या, अरू अरू मासु नि, त्यसलाई नकाटौँ, अलिक पछि काटौँ भनेको। केही नखाइदियो क्या, घटेको क्या।
ए।
अस्ति त्यो हावाहुरी भएको थियो नि, त्यो दिन।
आउने मान्छे थियो?
बिहान त काटौँ कि नकाटौँ भयो। तिमीहरूलाई बोलायो भने त्यसै भन्छ, बिजनलाई बोलायो भने फोन उठाउँदैन।
छैन, बिजन गयो।
होइन, दिउँसो जाने रे।
मैले बच्चा लिएर आयो भने
होइन, फोनै उठेन। काकीलाई गर्दा नि, उसलाई गर्दा नि, काकीले गर्नुभएको थियो, काकीले जाने भन्दैछ भन्थ्यो। काकीहरू त फेरि यहीँ आउने रे हिजोकै ठाउँमा होटेल गर्ने भन्थ्यो।
ए, छोराहरू पढ्ने भन्दै थिए।
रक्सीले। नुन कम भयो मासुमा। लोकल, प्योर लोकल पनि साह्रै टेस्टी हुन्न है, त्यो दानाहरू दिएर।
मिठो भयो।
आलु नहाल्नु लाग्यो, खुर्सानी टन्न हालेको होइन।
पिरो रहेछ खुर्सानी त।
हालेको त है, मासुले यति धेरै काटेर त्यो अचारमा नि हालेको थियो हिजो, पिरो जस्तो लाग्यो।
टोक्दा त पिरो भयो फेरि।
अस्तिको अचारमा पनि कति धेरै हालेको, गोर्खा चटनीमा पिरै थिएन। आउँछ दाजु कमाउने मान्छे।
आइरहेको त्यो फर्निचर के सबै झुटो बोल्ने कि फर्निचरहरूले नि। अब अग्राको भनेर पैसा लियो, त्यो काठ त सबै कुहिएर झरेको के, चुप्टा चुप्टै झरेको।
पहिला बनाएको काठ।
अँ, त्यही त्यही त्यो गाउँबाट साटेको भनेको थिएँ नि त्यो। कसले कसले सबै त्यो टोइलेटको झ्यालको त यस्तो कुहिएर यत्रो पिसै लिएर थाहा थिएन, कुहिएको पनि देखेको थिइनँ। अब त्यहाँ फेरि पानी पनि पस्दैन नि त त्यो झ्यालमा। यस्तो छोएको त त्यो त्यो क्या यस्तो गर्दा त फुस्स गएको भित्र, बाहिर चाहिँ कलर होइन। के हो यो त? रियल कुरा हो। हेऱ्यो भने थाहा हुन्छ नि त, भिडियो हेऱ्यो भने। त्यसो झुटो बोल्नुहुन्न भनेर। उसलाई पनि के थाहा, अब काम गर्ने के हालिदियो होला। तर राम्रो हाल्न लाउनु पर्थ्यो कि है। अहिले त्यही फेर्न लगाएको थिएँ त्यो टुक्रा चाहिँ सबै झिकेर।
कहाँको बनाएको छ त? त्यही नजिक फर्निचर मान्छे।
अगाडिको। अगाडिको फर्निचर बनाइदिएको। तिमीहरूलाई के
अरूहरू गेममा खान्छ, गिरिङ्ग मोटाउँछ। भयो भयो, पुग्यो नै भयो, पुग्यो त। गेममै खाने, गेममै मोटाउने। बाउहरूलाई बोलाउनु पर्ने त। के
बनाउन
पसिना आयो।
कान्टुमा हल्लु भएको छ, टक्क नभएको।
अचार मिठो भन्छ। त्यसमा धेरै पकायो क्या तरकारी?
यति त हो है।
छैन
ए खाऊ यी हड्डी टक्क।
भयो भयो, मन त पुग्यो।
बिगन र रियु त बाहिर घुम्नु गएको थियो अरे कि, त्यही भएर म चाहिँ म्यासेन्जरमा गरेर बसेको थिएँ।
बाइक लिएर आएर छ। गाडीमै हिँड्यो भने हुन्थ्यो कि हाइवे त।
छ होला नि हालेको।
भयो, मैले त पुग्यो, त्यति भयो। छ छैन।
होइन।
खान्छ।
त्यो खान्छ भने घुरा त भात त खाँदै खान्न। कता फुर्सद अब यहाँबाट आउँदा कति धेरै देखाएको खोइ।
खाना भयो भयो भन्दा भन्दा यत्रो धेरै हालिसक्यो।
कुखुराले भातै खान्न भने बानी नभएर क्या हो।
अब हामीले हाले।
यो लोकलले नि नखाने रहेछ। त्यो भात दिँदा नि नखाने, साग दिँदा नि नखाने, त्यही खाँदिनँ म। त्यो सानो नखाने यस्तो फुर्सद मिलाएर सबैजना जम्मा हुने भनेको त।
के दिनु राखेको थियो त? के दिएर राखेको दाना?
गाउँमा पनि दानै दिएको होला नि त।
नानी भयो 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 भयो। म त गाउँतिर सबै दाना दिने कि।
पहिला जस्तो टेस्टी हुँदैन है, पहिला कस्तो हुन्थ्यो नि कुखुरा मासु छुट्टै हुन्थ्यो क्या, अहिले त फेरि हुन्छ।
हाम्रो मम्मीहरूको दानाले हेर्नु नि त्यहाँ कुखुरा कत्रो भएको 1.5 महिनाको।
ए
केमिकलले फुलाउने हो क्या है सबै।
गाउँमा पनि दाना दिन्छ, गाउँमा त बरु दाना नदिए है अर्का नै कले हुन्थ्यो बढाउनुको लागि। बरु तिनीहरू कति नै खान खुट्टाको परेको।
ल मिठो भयो है खाना, खाएर पनि भ्याएँ।
पेटै पुग्ने खाना खायो।
अब एकछिन चाहिँ चल्न सक्दैन होला, धेरै खाएर पसिना पनि गल।
मै खाएपछि झन् धेरै पेट आउँछ।
ल खाएर घटाउनु पऱ्यो।
मुला नि कस्तो महँगो छ कि, यहाँ मैले 60 रुपियाँ किलो ल्याएको जस्तो त 1.5 किलो।
बढेछ।
हिजो उता भैयासँग किनेको, आज यहीँ पसलमा किनेको।
भाटभटेनीमा सस्तो हुन्छ बरु तरकारी हेर्दा। म त्यही जान्छु किन्नुलाई। एउटा दुइटा जति लिए नि भयो है। प्याकेट प्याकेटमा पैसा हेर्दै लिँदै। ल यति नै आजलाई।
बाई।